लोकल काउली चाहिँ होइन यो है, अनि अरू काउली त फतक्क भएर छिट्टै गलिहाल्छ नि त, त्यही भएर आज म नगल्ने गरी कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु है। अलिकति तेल तताउँछु, त्यसपछि चाहिँ 5 फुरन फुराउँछु अनि सुकेको खोर्सानी फुराउँछु, असाध्यै नै मिठो लाग्छ। अब चाहिँ म प्याज ओहिरिएर यो प्याजलाई एकैछिन भुट्छु। खासमा यो काउलीमा चाहिँ आलु सालु के पनि नराखिकन सादा बनाएको पनि मिठो हुन्छ, तर कहिलेकाहीँ चाहिँ यसरी बनाउँदा पनि मिठै हुन्छ। अब चाहिँ म काउली ओहिरिन्छु। यो चाहिँ अर्ग्यानिक काउली हो, एकदमै मिठो छ स्वाद। त्यसपछि चाहिँ मैले टमाटर राखेँ, त्यसै गरी बेसार, स्वाद अनुसार नुन अनि जिरा धनियाँको धुलो, लसुन अदुवा यताउति सबै थरी यति बेलै राखिहाल्यो भने फतक्क भएर गल्न पाउँदैन हैन। अनि मैले चाहिँ एकपटक सर सर चलाएर जिरा धनियाँको धुलो, गरम मसला यसैमा छ, अनि पिसेको अदुवा लसुन अनि खोर्सानीको धुलो राखेँ। काउलीमा चाहिँ मजाले मरमसला राख्दा पनि मिठो हुन्छ, सादा बनाउँदा पनि मिठो हुन्छ। मलाई चाहिँ अब सबैको स्वाद फरक हुन्छ, इच्छा फरक हुन्छ, कसरी कसरी बनाउनुहुन्छ हजुरहरू। अब मिडियम हिटमा यो सबै मरमसला चाहिँ काउलीको सबैतिर लागिसकेपछि हेर्नुहोस् त, यो लोकल काउली होइन, छिट्टै नै गल्न सुरु भइहाल्छ, त्यही भएर सफ्ट भइसकेको छ। मिठो स्वादको लागि हरियो फ्रेस धनियाँ छरेर एकैछिन पकाउने, त्यसपछि रेडी रेडी रेडी।